नमस्कार साथीहरू, आजको भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पनि मैले एकदमै इम्पोर्टेन्ट ग्रामर हैन, एकदमै महत्त्वपूर्ण ग्रामरको फिख्यो, दुईवटा उस्तै उस्तै ग्रामरको फिख्यो ल्याएर आइसकेको छु। नेपालमा इपिएस टपिक र कोरियामा केआईआईपी किपको तयारी र टपिक आईआई को तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो ग्रामर एकदमै इम्पोर्टेन्ट ग्रामर रहेको छ, एडभान्स लेभलको ग्रामर रहेको छ। त्यही भएर तपाईको लागि एकदमै इम्पोर्टेन्ट छ। फेरि दुईवटा ग्रामर एकदमै उस्ता उस्ती देखिन्छ क्या, कति ठाउँमा त सेम पनि युज गरिन्छ यो ग्रामरहरूलाई हैन। दन भर्सेस आत अत दन। ओके साथीहरू, यहाँहरू सम्पूर्णलाई आज दन भर्सेस आत अत दनको फरक हामी हैन, भिन्नता हामी खोज्नेछौँ। त्यही भएर यो भिडियो पुरा हेरिदिनु होला है त साथीहरू, किनभने पुरा हेर्नुभयो भने मात्र दन र आत अत दनको फरक चाहिँ तपाईले छुट्याउन सक्नुहुन्छ। ओके साथीहरू, म भिडियोलाई कति पनि ढिला नगरिकन सुरु गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया एउटा सब्सक्राइब र यो भिडियोलाई एउटा लाइक चाहिँ गरिदिनु होला है त, किनभने आगामी दिनमा पनि यस्तै खालका भिडियोहरू म थुप्रै ल्याउने छु। नेपालमा हुनुहुन्छ या त कोरियामा हुनुहुन्छ, तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण च्यानल रहेको छ। त्यही भएर एउटा सब्सक्राइब र यो भिडियोलाई एउटा लाइक चाहिँ गर्नुहोला। ओके, म भिडियो सुरु गर्न चाहन्छु है त। ल त्यसो भए दन भर्सेस आत अत दन रहेको छ। यो यसको खोङथोङ चम चाहिँ के हो त? खोङथोङ चम भनेको यसको के छ, समान पक्ष चाहिँ के हो त? यसको समान पक्ष भएर त हामी यो ग्रामरमा झुकिन्छौँ त हैन। दन र आत अत दनको समान पक्ष छ क्या, त्यही भएर हामी झुकिन्छौँ हैन। के छ त समान पक्ष? ल हेर्नुहोस् त, यो दुई व्याकरणको समान पक्ष दुवैले भूतकालमा बितेको समय घटनाको बारेमा चाहिँ कुरा गर्दा अथवा स्मरण गर्दा चाहिँ प्रयोग गरिन्छ। दुईवटै भूतकालको बारेमा चाहिँ कुरा गर्दा र भूतकालमा चाहिँ घटेका घटनाहरूको बारेमा स्मरण गर्दा चाहिँ प्रयोग गरिन्छ क्या। दुईवटै भूतकाल हो, आत अदन पनि एको हैन र दन पनि एको भूतकाल हो। र अब यसको फरक पक्ष चाहिँ के के छ त? यो त समान पक्ष भयो, त्यही भएर हामी झुकिन्छौँ यो ग्रामरमा। अब फरक पक्ष चाहिँ के छ? ल हेर्नुहोस् त, दनको पहिला हेरौँ। विगतमा घटेको घटना पूर्ण रूपले समाप्त नभएको विषयवस्तुको स्मरण गर्दा, घटना वा विषयवस्तुको हैन, विगतमा घटेको घटना र त्यो घटना चाहिँ पूर्ण रूपले हैन, पूर्ण रूपले चाहिँ समाप्त नभएको र त्यो घटनालाई, त्यो विषयवस्तुलाई चाहिँ स्मरण गर्दा प्रयोग गरिन्छ, सम्झिँदा है त। अब आत अध्ययनको के छ अर्कोमा? विगतमा घटेको घटना पूर्ण रूपले समाप्त भएको घटनाको बारेमा चाहिँ स्मरण गर्दा प्रयोग गरिन्छ। यो पूर्ण रूपले समाप्त नभएको र यो चाहिँ पूर्ण रूपले समाप्त भएको विगतमै घटेको घटना दुईटै। ल त्यसो भए फरक छ नि हैन। ल अर्को हेरौँ त, विगतदेखि अहिलेसम्म बारम्बार दोहोरिएको घटना वा विषयवस्तुको बारेमा कुरा गर्दा प्रयोग गरिन्छ। विगतदेखि अहिलेसम्म बारम्बार दोहोरिएको क्या, बारम्बार दोहोरिएको घटना वा विषयवस्तुको बारेमा कुरा गर्दा। ल अब अर्को यसको हेर्नुहोस् त, आत अध्ययनको हेर्नुहोस् त, विगतमा एक वा दुईपल्ट मात्र घटेको घटनालाई स्मरण गर्दा। विगतमा एक या दुईपल्ट मात्र, घटीमा एक हो, बढीमा दुई, एक दुईपल्ट मात्र घटेको घटनालाई स्मरण गर्दा। यस्तोको चाहिँ बारम्बार, विगतमा बारम्बार गरिएको दोहोरिएको। ल त्यसो भए यहाँ पनि फरक छ हैन। अर्को हेर्नुहोस् त, अहिले गरिरहेको क्रियाकलाप पुरा नभएको अवस्थामा पनि यो व्याकरणको प्रयोग गरिन्छ। अहिले गरिरहेको छ हैन, अहिले गरिरहेको क्रियाकलाप पुरा नभएको अवस्थामा, जस्तै छेगा मासीको इत्तन कफी अधिसयो, मैले पिउँदै थिएँ कफी, एकछिन राखेको थिएँ अहिले छैन, पिरहेको थिएँ अहिले छैन। छेगा इक्तन छेगी हैन, मैले पढेको किताब कहाँ छ हो, त्यस्तोमा चाहिँ पुरा नभएको बेलामा प्रयोग गरिन्छ। अहिले एकछिनमा हेरौँ। अर्को छ यताको, विगतमा कुनै विशेष समय दिनमा गरेको क्रियाकलापको स्मरण गर्दा। विगतमा हैन, पास्टमा कुनै विशेष समय दिनमा चाहिँ एक या दुईपल्ट बढीमा हैन, एक या दुईपल्ट चाहिँ गरेको क्रियाकलाप घटनाको स्मरण गर्दा है त। ल एक या दुईपल्ट कुनै विशेष समय हैन, विशेष अवस्था, जस्तै कुनै चाडपर्व, खेरोन्सिक हैन, हो त्यस्तोमा है त। ल त्यसो भए अब कोरियनमा हेरौँ त सर र अनि ठ्याक्कै तपाईहरु बुझ्नुहुन्छ है त। ल अर्यसुल्ते छाजु खादन सिजाङ। अर्यसुल्ते सानो छँदा चाहिँ छाजु प्राय गएको सिजाङ, धेरैपल्ट गएको सिजाङ हो क्या, एकपल्ट मात्रै होइन, धेरैपल्ट। अब यहाँ हेर्नुहोस् अर्कोमा अर्यसुल्ते खातन सिजाङ, सानोमा एक या दुईपल्ट मात्र गएको बजार। खातन सिजाङमा चाहिँ एकपल्ट या त दुईपल्ट बढीमा, खादनमा चाहिँ धेरै धेरैपल्ट गएको र अहिले पनि बारम्बार कहिलेकाहीँ जान्छ त्यो सिजाङमा है त, बजारमा। ल अर्को हेरौँ, ल अर्को हेरौँ त। छाजु मान्नादन छिङ्गुका हाङ्गुगे वासयो, प्राय भेटेको साथी कोरिया आयो, आयो भने अब फेरि भेट हुने भयो हैन। त्यसो भए प्राय बारम्बार दोहोरिएको हो कि होइन? यी फानबोक हेर्नुहोस् त, विगतमा बारम्बार दोहोरिएको घटनालाई स्मरण गर्दा, विषयवस्तुको बारेमा प्रयोग गर्दा हेर्नुहोस् त, छाजु मान्नादन छिङ्गुका हाङ्गुके वास, प्राय भेटेको साथी चाहिँ कोरिया आयो। फानबोक हो नि त, फानबोक भनेको दोहोरिनु, प्राय धेरै पल्ट हुनु है त। ल अर्को हेरौँ, छेगा मासिदन कफीगा अदिए सयो होइन। हेर्नुहोस् त, मैले पिएको कफी कहाँ छ? पिरहेको, पिउँदै थिएँ, यहाँ एकछिन राखेको थिएँ, अहिले छैन, कहाँ छ? हो त्यसो भए यहाँ पनि दन लाग्छ। यी अहिले गरिरहेको क्रियाकलाप पुरा नभएको अवस्थामा पनि यो व्याकरणको प्रयोग गरिन्छ। पुरा भएको छैन नि त, होइन र? पुरा भएको छैन, त्यही भएर यसको प्रयोग गरिन्छ भनेको छ है त। ल अर्को हेर्नुहोस् त, अब यता हेर्नुहोस्, छेगा मास्यतन कफी, मैले पिएर सकाएको कफी। छेगा मास्यतन कफी, मैले पिएर सकाएको कफी, एकपल्ट या दुईपल्ट। छेगा मासिदन कफी, मैले पिउँदै थिएँ हैन, पिउँदै थिएँ, बाहिर गएर आउँदा छैन, अदिए सयो छैन। छेगा मास्यतन कफी, मैले पिएर सकेको कफी, सकिसके त्यो काम चाहिँ सक्यो। ल त्यसो भए दन आत अदनको प्रयोग भयो नि त हैन। अब यो आ अ को बारेमा त तपाईलाई भन्नु पर्दैन र हैन। भिएसटी को अन्तमा ओ र आ छ भने आदन, ओ र आ छैन भने अदन र हादाको हेद्दन हुन्छ हैन। ल त्यसो भए अर्को हेरौँ, छेगा इक्तन छेगी, मैले पढेको किताब पढेर सकिएको छैन। छेगा अझै बुथ एकदम छेगी अझै सयो, मैले हिजोबाट चाहिँ पढेको किताब कहाँ छ, मैले अझै पढेको सकेको छैन, पढेर सकेको छैन। छेगा इल्गतन छेगी भएको भए चाहिँ मैले पढेर भ्याइसकेको हैन। छेगा मैले पढेर भ्याइसकेको, सकिसकेको चाहिँ छेगी किताब हैन। हो यति फरक छ है त। ल त्यसो भए अर्को हेरौँ त, छाङ्न्यने ख्यरोन्सिक्ते इवत्तन ओसी अधियै सयो। हेर्नुहोस् त, छाङ्न्यन गएको साल चाहिँ ख्यरोन्सिक, ख्यरोन्सिक कतिपल्ट हुन्छ, एकपल्ट भयो होला हैन, एकपल्ट बढीमा दुईपल्ट, एक दुईपल्ट लगाएको लुगा चाहिँ कहाँ छ? ख्यरोन्सिक कुनै विशेष समय र अवस्थामा, कुनै विशेष या समय अवस्थामा हैन, ख्यरोन्सिक भयो हैन, थोलजान्ची भयो हो, चाडपर्व भयो हो, यस्तो अवस्थामा चाहिँ एक या दुईपल्ट लगाएको लुगा कहाँ छ भन्दाखेरि अत आदन प्रयोग हुन्छ है त। अनि फानबोक दोहोरिरहेकोमा चाहिँ इक्तन हुन्छ, दन हुन्छ। ल अर्को हेरौँ त, अर्यसुल्ते थानिदन हाक्यो भनेको छ। अर्यसुल्ते थानिदन हाक्यो, सानो छँदाखेरि चाहिँ थानिदन हाक्यो हैन, प्राय गएको हाक्यो। अब विद्यालयमा चाहिँ एकपल्ट मात्र गइन्छ त, एक दिन मात्र गइन्छ र विद्यालयमा धेरैपल्ट गइन्छ हैन। फानबोक, फानबोक है त, विद्यालयमा चाहिँ धेरैपल्ट गएको हाक्यो। फानबोक भनेको दोहोरिनु है त, हो दन हुन्छ। अब सेम हेर्नुहोस् है, यहाँ मैले यहाँ रातो कलरमा लेखेको हेर्नुहोस् है, रातो कलरमा लेखेको अर्यसुल्ते थान्यतन हाक्यो भएको भए नि मिल्छ। अर्यसुल्ते थानिदन हाक्यो, अर्यसुल्ते थान्यतन हाक्यो, यो दुइटै सेम सेम र पनि मिल्छ। हो किन मिल्छ भन्दाखेरि अर्यसुल्ते थानिदन हाक्यो भनेको चाहिँ सानो छँदाखेरि चाहिँ धेरैपल्ट हैन फानबोक गरेको, धेरैपल्ट गएको विद्यालय, किनभने विद्यालयमा धेरै गइन्छ हैन। अब यता हेर्नुहोस् त, अर्यसुल्ते थान्यतन हाक्यो भनेको चाहिँ छिगुमुन खु हाक्यो आन थान्यायो, अहिले चाहिँ विद्यालयमा चाहिँ जाँदिन, त्यो विद्यालयमा सानो छँदा मात्रै गएँ, अहिले जाँदिन, किनभने सकाएको हो नि त, सकियो नि त पढेर, हैन र। अब यता भने के छ, विगतमा पूर्ण रूपले समाप्त भएको घटनाको बारेमा स्मरण गर्दा यहाँ एक या दुईपल्टको यहाँ युज हुँदैन। विद्यालयमा त धेरै गइन्छ हैन, धेरै गइन्छ, धेरै जाँदाखेरि यहाँ दनको प्रयोग भइसक्यो हैन, धेरै जाँदा यहाँ दनको प्रयोग भइसक्यो हैन, यहाँ दनको प्रयोग धेरै जाँदा भइसक्यो, तर यहाँ विगतमा घटेको घटनालाई स्मरण गर्दा सकिसकेको, पूर्ण रूपले समाप्त भएको, यहाँ हेर्नुहोस् त पूर्ण रूपले समाप्त भएको हैन र, पूर्ण रूपले चाहिँ समाप्त भयो नि त। अर्यसुल्ते थान्यातन हाक्यो, धेरैपल्ट गयो हैन, फानबुक गर्यो, धेरैपल्ट हाक्योमा गयो, किनभने हाक्योमा एक दिन मात्रै गइँदैन, धेरैपल्ट गयो, तर पढेर सकेको विद्यालय अब जाँदैन त्यहाँ भनेपछि छिगुमन आन थान्यायो भनेर चाहिँ यो पनि मिल्छ है त। हो, यसरी एउटै केसमा पनि दन र आत अदन मिल्छ है त, यसरी तपाईँले छुट्याउनु पर्ने हुन्छ। ल अर्को के छ त अब अन्तिममा, छिनान्जु खातन सिक्ताङ इरुमी मजी, छिनान्जु खातन सिक्ताङ इरुमी मजी, छिनान्जु यहेङ खासुल्ते खातन सिक्ताङ इरुमी मजी हैन। गएको पल्ट चाहिँ भ्रमण गएको बेलामा गएको रेस्टुरेन्टको नाम के हो भनेपछि एकपल्ट या दुईपल्ट हैन, दन यस्तोमा लाग्छ। यहाँ फानबोक धेरैपल्ट, यताको दन धेरैपल्ट हैन, अहिले पनि काम गरिरहेको अवस्थामा, क्रियाकलाप गरिरहेको पुरा नभएको अवस्थामा, यता पुरा भइसकेको अवस्था, विगतमा एक या दुईपल्ट मात्रै गरेको र पुरा भइसकेको आत अदन हैन। यो चाहिँ पुरा नभएको, विगतमा धेरैपल्ट गएको र अहिले पनि पुरा नभएको हो। यसरी धेरै धेरै केसहरूमा चाहिँ दन र आत अदन प्रयोग गर्न सकिन्छ। ल बुझ्नुभयो? बुझ्नु भएन भने फेरि कमेन्ट गर्नुहोस्, म अर्को भिडियो फेरि ल्याउने छु। र बुझ्नुभयो भने यता तपाईँको लागि सुक्से पनि छ है त। ल होमवर्क गर्नुहोस्, ल होमवर्क गरेर मलाई कमेन्टमा सबैले हाल्नुहोस् है, यो 1, यो 2, यो 3 भनेर चाहिँ तपाईँले कमेन्ट बक्समा लेख्नुहोस्। ल हेर्नुहोस् त, उरी छने यहेङ खासुल्ते नेफार सिक्ताङे डट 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 मक्तन मगतन उम्सिक इरुमी मजी। ल यसमा कुन हुन्छ हैन, एकको मक्तन मगतन कुन हुन्छ त्यो लेख्नुहोस्। अब दुईको नेगा मक्तन मगतन ख्वाजारु थोङसेङी मोल्ले मग भरेछ हैन, मैले मक मगतन मक्तन मगतन ख्वाजा बिस्कुट चाहिँ थोङसेङ भाइले चाहिँ मोल्ले भनेको लुकी छिपी, मोल्ले ख्यामारा भन्छ त्यो लुकेर खिच्ने हैन, मोल्ले भनेको लुकी छिपी, मग भरेछ भनेको खाइसक्यो भनेको है त। ल यहाँ कुन हुन्छ दुईमा, अब तिनमा कुन हुन्छ, छनुन हानबन फोदन फात्तन थुरामानुन थासी आनपोनुन फेनिन्दे छेमी ससा यहरवन फास्सायो। मैले चाहिँ एक हानबन एकपल्ट चाहिँ हैन फोदन फातन हेरेको, ल हेरेको बुझे ल, हेरेको ड्रामा चाहिँ फेरि आन फोनुन फेनिन्दे नहेर्ने खाले छु, नहेर्ने खाले छु हैन, नहेर्दिन, प्राय हेर्दिन भनेको क्या, नुनदेले प्राय पनि जनाउँछ, प्राय हेर्दिन नहेर्ने खाले छु, तर रमाइलो भएर चाहिँ यरवन फात्ता। ल फोदन फात्तन कुन हुन्छ हैन, मक्तन मगतन, यसमा पनि मक्तन मगतन कुन हुन्छ, 1 2 3 लेख्नुहोस्। ल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। ल र केही भिडियोमा छुटेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ, भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट चाहिँ लेख्न नभुल्नुहोला। र अर्को भिडियोमा फेरि भेटौँला। च्यानललाई एउटा सब्सक्राइब, भिडियोलाई लाइक गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।